अञ्जना बराइलीको क्यारेक्टर कस्तो छ?
क्यारेक्टर त मलाई के थाहा, तर हेर्दा राम्रो लाग्छ। अब के भन्नु मैले, क्यारेक्टर त कसरी क्यारेक्टरभित्र छिर्न मिल्दैन। काम सिद्धेर म घर जानु त म घर जान्छु, अब क्यारेक्टर बुझिँदैन त्यसरी त। तर भेट्दा त राम्रो हुनुहुन्छ।
बुझ्ने कोसिस नै गर्नु भएन?
आफ्नै घरमा श्रीमती छ, नभए बुझ्ने त हो मैले पनि। नभएको भए चाहिँ बुझिहाल्थ्यो होला कुरो के छ भन्दै।
आज त आसमाजीको जुत्ता नाच्या छ, आसमाजीको खुट्टा नाच्या छ, अझ भनौँ पुरा जङ्गलै नाच्या छ के यसको, अझ भनौँ पुरा जङ्गलै नाच्या छ के।
ट्राई कीजिए जिलेट गार्ड 3, 3 ब्लेड वाला, जो दे स्मूथ शेव एक ही बार में।
मालती चाहिँ कस्ती छिन् त?
मालती त
अब
कसम मैले खासमा यति मायालु भन्न खोजिरहेको थिएँ। मायालु त
मालती त
मैले सोचेको थिइनँ तपाईँमा यो क्यारेक्टर पनि।
गाडीको हेडलाइट एकदमै पावरफुल बनाएर राख्नुभएको रहेछ।
खै मेरो बुढाले त भित्रको इन्जिन भन्दा पनि बाहिरदेखि नै हेडलाइट, डिक्की र हर्नको त्यो मिठो आवाज आउँछ नि, त्यो राम्रो हुनुपर्छ भन्नुहुन्थ्यो। खै के खै के।
मलाई पनि त्यस्तै लाग्छ। तपाईँको गाडीको बडी, डिक्की, हेडलाइट हेर्दा हेर्दा मलाई अहिले हर्न बजाउँ बजाउँ लागिरहेको छ। अहिले गाडी चलाउ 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 लागिरहेछ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
म तिमीलाई फर्स्टमा देखाउँछु, तर you also promise me अबदेखि यस्तो झगडा कहिले पनि गर्दैनौ भनेर।
मेरो बुढो पर स्त्रीसँग लागेको छ।
घरमा भात खान नपाएपछि मान्छे होटेल छिर्दै, फेरि फ्रीमा खाएको भन्दा पैसा तिरेर खाएको छुट्टै मजा।
समझ रहे हो?
बुढोले जहिले पिट्छ मलाई।
मायाले पिट्यो होला।
Are you comedy me?
म दिदीको सौता लाग्न आउँछु भन्नु भेनालाई।
यस्तो उमेरको केटी पाउँदा त तिनको हड्डी पनि हाँस्लान् नि।
गलिसकेका होला 40 काटी।
कहिलेकाहीँ त मेरो पसिना छुटाउँछन्।
के खान्छन् र? हेर्दा त टिमुरे छन्।
टिमुर पनि रम रम गर्छ कान्छी।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
गेडा
गेडा।
मेरो यो हिजो र अस्तिको दुई दिन त होइन, दुई दिन त अब लिटरली त्यसमा मात्रै गयो। उठाएको उठाइ उठाएको उठाइ दिएको त्यही दिएको त्यही, त्यो एउटै कुरा क्या।
के हल्लाएको तँलाई हल्लाउन आउँदैन?
Emotional damage.
के हल्लाएको?
अलि एनर्जी जान्छ भने त के चाँडो।
अच्छा,
एनर्जी जाँदैन, पसिना
तेरो एकैछिनमा जान्छ, एक घन्टासम्म हल्लाउन सक्छस्?
दामी कुरा छ। What is the first thing you look at in a girl?
भनेपछि अब यो कस्तो अपियरेन्समा हेर्नुपर्ने त्यो सबै कुरा त्यो हुँदैन नि त।
चाक हेर्छ कि फर्स्ट टाइममा फिजिकल फिचरै हुन्छ। एक्ज्याक्टली,
सबैजना एउटै भएन नि त। महात्मा गान्धी महात्मा गान्धी हो, नेल्सन मण्डेला नेल्सन मण्डेला हो, दुईजना महात्मा गान्धी र नेल्सन मण्डेला त होइन नि, तर दुईजना काम त एउटा गरे नि त।
ल ल, तिम्रो आन्सर के हो त?
म चाक हेर्छु।
तपाईँ दसैँमा घर जाँदा त तपाईँको आमा त एकदम खुसी हुन्छ अरे नि, ओहो छोरो पनि आयो बोको पनि आयो भने।
भर्जिन भन्ने बित्तिकै यहाँ भर्जिनिटीको कुरा आउँछ होइन? विजयजी भर्जिन हुनुहुन्छ कि?
भर्जिन छु।
अझसम्म?
अचम्म लाग्छ है? अचम्म होइन, नर्मल कुरो।
साला यो दुख खतम नहीं होता बे।
मनिषाजीलाई।
I'm not. Sex थियो त हामी यहाँ छौँ होइन, बेसिकली।
सफलता र असफलताको व्याख्या गरिदिनुहोस् न।
सफलता र व्याख्या के? सफलता र असफलता, अब असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो।
काफले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन।
कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन।
अब यता बस्दा हुन्छ एकछिन, यता बस्नु एकछिन। गाह्रो भयो। एक्सप्रेस गर्न सिक्दैछ क्या उसले चाहिँ।
क्या?
एक्सप्रेस गर्न सिक्दैछ क्या उसले चाहिँ।
खत्तम।
आयङ्काको भाइ बहिनी साथी दिन मन छ कि छैन आयङ्कालाई? भाइ बहिनी खेल्नको लागि
किन नहोला र?
कहिलेसम्म होला त? के तयारी हुँदैछ?
आजको 5 बजीतिर भनेर भनिन्छ।
पुरुष भनेको।
त के हो र? मैले बारम्बार भनिरहेको छु, के का लागि पुरुष? सेक्सका लागि। मार्केटमा सेक्स टोय पाइन्छ, किन्न पाउँछ। बच्चाका लागि वीर्य बरो गर्न पाउँछ। पुरुष के का लागि? हाम्रो लागि पुरुष, मेरो लागि त पुरुष आवश्यकै छैन। आमा बाउले खोजिदिएको केटासँग बेलुका गएर कसरी सुत्ने? जुन केटासँग मैले बेलुका गएर सुत्छु भनेदेखि त्यो केटालाई टेस्ट गर्न मैले पाउनुपर्छ।
सबै बनाइदियो, चुप न कति बोल्दैछ लौडा, दिमाग निकै दारू पिलेर चाहिँ लौडा हमर दिमाग।
म्युजिक।
इतना चुभने लगा हूं सबको, छुरा तो नहीं हूं।
देऊ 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 देऊ।
छुटालाई दिनु त मिलेन, छुटालाई दिनु त मिलेन।
हिँड्नै नसक्ने गरेर खायो कविताले।
होइन, हिँड्ने गाह्रो भएको थियो।
के गरेको?
नाङ्गै सुत्नु भएको छ। म त डेली सुत्छु यार।
नाङ्गै सुत्नुहुन्छ?
म त नाङ्गै सुत्छु त।
एक दिन राति दादालाई चाहिँ सुत्दा बेला भिडियो कल गर्छु म।
गर्नु न, म त्यहाँ देखाइदिन्छु।
यहाँ आएपछि त के चिलाएको त? गेडा चिला कि केरा चिलाएको है तेरो?
गेडा पनि चिलाएको होइन, केरा पनि चिलाएको होइन, होइन?
जब आदमी का उम्र गुजरता जाता है तब जहाँ जहाँ बाल होना चाहिए वहाँ वहाँ नहीं होता है, जहाँ जहाँ नहीं होना चाहिए वहाँ वहाँ होता है।
दाइको पनि कानतिर बढेर
बढेछ, कहाँ कहाँ बढ्छ बढ्छ कि चाहिने ठाउँमा खोलिँदै गएको छ।
नचाहिने ठाउँमा बढ्दै गएको छ।
नचाहिने ठाउँ तिम्रो पनि त्यस्तै होला, तिम्रो पनि त्यस्तै होला।
मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ होइन, भेली आउट, विदेश त होइन, भेली आउट बस्नुहुन्छ। जतिखेर श्रीमतीसँग भेट भएपछि त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरि सँगै बस्दाखेरि चाहिँ 5-6 छोरी चाहिँ सेक्स भइन्छ। त्यो चाहिँ नर्मल कुरा हो त्यो चाहिँ।
तपाईँ भर्जिन हुनुहुन्छ? म छैन, म छैन।
भर्जिन छैन।
छुइनँ।
नेपालीमा के के बोल्न आउँछ रुरुलाई?
बहुत कुछ आ गया अब तो मेरे को। तपाईँको चाक राम्रो छ।
यति राम्री केटी मान्छे देखेपछि तपाईँको मनमा केही खेल्यो कि खेलेन?
किन नखेल्नु नि, पहिला पहिला नै खेल्यो।
मेरो महिला हुनुमा दुईटै मात्रै मलाई चित्त दुखाइ छ क्या, एउटा उभिएर मुत्न सक्दिनँ र यो माथिको लुगा खोल्ने एउटा चाहिँ।
मैले लेटरको लास्टको कुरा चाहिँ बुझिनँ।
क्या कुरा?
तिम्रो त्यो दुईटा हेडलाइट मलाई धेरै मनपर्छ। के दुईटा हेडलाइट?
आँखा बन्यो।
ये क्या है? का बवासीर बना दिए हो?
एकल आमा भएपछि विशेष गरी त्यही हो है, कोहीसँग शारीरिक रूपमा आकर्षित हुनुभएको?
आकर्षित त भयो होला नि, शारीरिक रूपमा भने अट्र्याक्सन चाहिँ छ, त्यो शारीरिक रूपमा भने चाहिँ साउन्ड तर फिजिकल अट्र्याक्सन भइहाल्छ नि।
अन्तिम प्रश्न, शारीरिक सम्बन्ध राखेको?
खासमा काकाको ब्याट्री डाउन थियो, चार्ज हुन आउनु भयो। दाइ त खसियो खास।
फोन सेक्स गरेको?
सो म क्लास 9 मा भएको बेलामा म एकचोटि स्कुलबाट सस्पेन्ड भएको छु।
ए okay.
I can't believe I'm saying this.
Please please भन्नु न।
like अब किन?
किन?
आमा भन्दैन।
हल्ला गर्नुभयो होला, अफकोर्स।
होइन।
नाच्नुभयो होला।
होइन, आर्ट रुममा बोयफ्रेन्डसँग मेकआउट गरेर।
म्याथ सिक्नलाई मैले टिक्रा यहाँ आएर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पऱ्यो क्या मैले। अनि यहाँ टिक्रा यसो भेटाएर हान भनेर चाहिँ सिकाउने। आधा पहिरो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग बुढीले भुट्छ, दिमाग रड भइजाउँछ। अब मैले म्याथ सिक्ने भनेर सुने। अब
कौन है ये लोग, कहाँ से आते हैं?
अनि सिक्ने सिक्ने हुन पनि मैले टिक्रा यहाँ ढ्याङ राखेको छ त्यो यो हातीको जस्तो टिक्रा यहाँ झुन्याइरहेछ, त्यो कसो ढलेन। अनि त्यहाँबाट म्याथ सिक्नु भनेर त्यसो हुन्छ।
टेबल हुनु पर्यो या चाहिँ कम्प्युटर हुनु पर्यो म्याथ सिक्ने भनेर यसो गरेर चाहिँ मान्छेले, मैले पनि बुझ्छु कि टिक्रा भिरा चाहिँ ठोक्ला हो क्या भने कि सिक्नेलाई सिक्ने भन्ने ठानेछु मैले, सत्य कुरा गरेको। मैले भनेको सुन, हिसाब सिक्ने भन्ने राख्नु सक्दैन, गणित पनि भयो, हिसाब सिक्ने भन्ने राख्नु सक्दैन। म्याथ भनेपछि म्याथ अनि सिक्ने चिक्ने।
ओ भाइ मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
यो मैले लाटो देशमा गाँड टन्ने भयो, कुन दिन मैले गाएको गीत पनि हिट हुन सक्छ भयो। ओढेर लिएर म्याथ सिक्ने भए बेलुका घरमा आए, अनि बेलुका घरमा किन म्याथ सिक्ने, दिउँसो सिक्नु परेन बाबु? ल भन् तिमी भन्दा टिक्रा हालेर म्याथ सिक्नु भन्ने हुन्छ? अनि हामीले के सुन्छ, टिक्रा हालेर चाहिँ म्याथ सिक्नु भनेर राखेर मैले त्यो भने। अनि यिनीहरूले यस्तो वर्ड किन सेलेक्ट गर्यो भने भाइरल हुन लागि।
कैसा लगा मेरा मजाक?
बिहे अगाडि हुने यौन सम्बन्धलाई कसरी लिनुहुन्छ?
बिहे अगाडि हुने यौन सम्बन्धलाई सिचुएसनल लिन्छु।
आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै। एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
एलिजा गौतम। एलिजा गौतम।
लु चोक्ने भएको चोकुम, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकुम।
गर्ने भए गरौँ ढाट। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको हाम्रो चेलीलाई हिसाब गरौँ,
यो गरेको हाम्रो चेलीलाई हिसाब गरौँ।
मेरो कालो
के भयो?
मेरो कालो हात समातेर।
प्यारी समझ गई।
तपाईँ जिम गर्नुहुन्छ नि, म नगर्नुहोस् भन्छु तपाईँलाई।
जिम नगर्ने
किन भन्दाखेरि सेक्स भनेको यस्तो हो कि तपाईँको एन्डमा दुवैलाई चरम आनन्द आएपछि तपाईँ कस्तो हुनुहुन्छ इमेजिन गर्नु। त्योभन्दा ठुलो शक्तिशाली योगा, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन। ल।